Hello and namaste everyone, welcome to my blog. आज चाहिँ हामी दमौलीबाट बरादी भन्ने ठाउँमा जाँदैछौँ होइन। आज हामीसँग चाहिँ दाईहरू हुनुहुन्छ, दुईजना दाई, एउटा चाहिँ भेस्पामा हुनुहुन्छ अनि एउटा चाहिँ यो अगाडिको यो ग्ल्यामर है। दाईहरूसँग बरादी जाँदैछु। ल हेरौँ है बाटोमा के कस्तो हुन्छ। म चाहिँ अगाडि पम्पमा गएर तेल हालिहाल्छु, दाईहरू बिस्तारै आउँदै गर्नुहुन्छ। ल यो चाहिँ रमेश दाई है अगाडि चाहिँ गाइज देख्न सक्नुहुन्छ तपाईँहरूले। ल दाई म पम्पमा हुन्छु है। ल साथीहरू म चाहिँ अगाडि पेट्रोल पम्पमा पेट्रोल हाल्छु होइन। दाईहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, एकैछिन दाईहरू आउँदै आइहाल्नुहुन्छ। यहीँ छ नि त पम्प नजिकै, त्यस्तो टाढा नि होइन। अब चाहिँ हामी बरादी जान्छौँ होइन। सही छ नि त ठाउँहरू। ल पेट्रोल पम्पमा। ल साथीहरू अहिले हामी चाहिँ यहाँ तेल हाल्यौँ होइन। तेल हालेर अगाडि बढिसकेका छौँ। अब हामी यहाँदेखि चाहिँ बरादी जान्छौँ होइन। अब सही छ बाटोहरू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। दामी छ, बवाल छ बाटो। अब आज खुल्लै छ, शनिबारको दिन नि भयो, अनि त्यही भएर आज चाहिँ हामी बरादी भन्ने ठाउँमा जाँदैछौँ। बाटो चाहिँ सहीको छ कि कस्तो छ थाहा छैन होइन। त्यो पनि हेरौँ, म नि गएन। माथि चाहिँ नेपालको लामै पुल छ अरे होइन, कसै बस्छ त्यसोमा कति लामोमा पर्छ अरे। अब दाइहरूले भन्नुभएको होइन, मलाई त्यो एक्ज्याक्टली थाहा छैन, त्यही पनि दाइहरूले जाऊँ भनेर आज म चाहिँ यसो हिँडेको के, त्यही भएर हेरौँ है त के कस्तो छ बाटोहरू। ल अगाडि दाइहरू है ग्ल्यामर बाइकमा, त्यसपछि अगाडि रातो भेस्पा देख्नु भयो नि होइन, त्यो भेस्पामा दाइ हुनुहुन्छ। सही छ होइन, ठाउँहरू पनि देख्न सक्नुहुन्छ। अब यहाँदेखि होइन त्यस्तै आधी घन्टामा चाहिँ, आधी घन्टा 35 मिनटमा चाहिँ हामी बरादी पुग्छौँ। हेरिदिउँ होइन यहाँ ठाउँहरू के कस्तो छ, सही छ होइन ठाउँहरू पनि बाटोहरू पनि, त्यो पनि हेरौँ। अब कति बेरमा पुगिन्छ होइन। अब दाइहरूसँग जानु पऱ्यो नि त, बिस्तारै जानु पऱ्यो। अब त्यही त हो नि होइन, 30-40को स्पिडमा हिँड्नुपर्छ अब बिस्तारै होइन, होसियारसँग चलाउनु पऱ्यो नि त, त्यही भएर। ल देखिहाल्नु भयो नि होइन बाटोहरू, यता देखिराखेकै बाटो हो नि त। तर अगाडिको भिडियोहरूमा जहाँ गयो नि यही बाटै छ कि फेरि, किनकि अब निस्किने बाटै यही पऱ्यो नि त, अनि त्यही भएर दामी छ ठाउँहरू बाटोहरू। दाइहरू पछाडि आउँदै हुनुहुन्छ बिस्तारै ढुक्कसँग। साथीहरू अहिले चाहिँ हामी घाँसीकुवाबाट माथि उत्रेर कमलबारी भन्ने ठाउँमा आइपुगेका छौँ होइन। दाइहरू चाहिँ थोरै अगाडि छ कि धेरै छैन, म चाहिँ बिस्तारै हिँडेको नि त दाइहरूलाई अगाडि लाएर, अनि त्यही भएर। ल अब चाहिँ हामी यहाँदेखि त्यस्तै होइन अब आधी घन्टामा पुग्छौँ नि त, त्यो पनि होइन। त्यही भएर नजिकै बाटो हो क्या आज, त्यस्तो खासै होइन। त्यस्तै कति होला भन्दाखेरि 25 किलोमिटर जति होला, त्योभन्दा खासै धेरै पनि छैन होइन। त्यही भएर बिस्तारै हिँडेको कि। हेर्नु अब यहाँ लोकल गाडीहरू हिँड्छ होइन, लोकल गाडीहरू भएपछि त कहाँनिर रोक्छ के गर्छ थाहै हुँदैन नि त, बिस्तारै हिँड्नु पऱ्यो, कहाँनिर रोकिदिन्छ थाहै हुँदैन। अनि त्यही भएर हामी चाहिँ अलिक सेफ भएर राइड गर्नुपर्छ कि यो बाटोहरूमा चाहिँ। जस बाटो चाहिँ सही छ, अनि खासै यतातिर धुलो पनि छैन कि। अब डुम्रे पुगेपछि चाहिँ अलिकति धुलो छ। यहाँदेखि डुम्रे भनेको चाहिँ 11 किलोमिटर मात्र छ कि, धेरै पनि छैन। यो सही छ बाटो होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले, दामी छ होइन। म साथीहरू देख्न सक्नुहुन्छ है, यो चाहिँ डुम्रे बजार, यो चाहिँ डुम्रे बजार कटिसकेका छौँ। यहाँबाट एकछिनमा हामी बरादी पुग्छौँ है त। साथीहरू अहिले चाहिँ हामी विमल नगर कटेर अगाडि आइसकेका छौँ है। यहाँ चाहिँ तल चाहिँ अलिकति अगाडि मर्स्याङ्दी रिसोर्ट छ, यहाँ तल चाहिँ मर्स्याङ्दी रिभर भ्यू रिसोर्ट के दामी छ ठाउँमा पनि होइन, अलि ठुलो एरियामा परेको छ। स्विमिङ पुलहरू पनि छ होइन, तर देख्न सक्नुहुन्छ सही छ ठाउँ चाहिँ। ल एकछिनमा भेटौँ है त। साथीहरू देख्न सक्नुहुन्छ होइन, धान पाकेर पुरै होइन अब काट्ने बेला हुन लागिसक्यो कि, दामी छ ठाउँहरू होइन। अब हामी चाहिँ नजिक नजिकै आइपुगेका छौँ बरादीको। अब यहाँबाट यो चाहिँ अहिले एम्पा फाटो के, अब यहाँबाट थोरै अगाडि गएपछि 1700 पुगिन्छ होइन। 1700 कटेपछि चाहिँ बरादी आइहाल्छ कि, खासै टाढो छैन होइन, नजिकै हो। तर होइन अब यसको तल चाहिँ यहाँ तल मर्स्याङ्दी पनि छ कि, तर खै अब कतापट्टि हो, माथिपट्टि भन्नुभएको थियो दाइहरूले होइन। तर पुल भएको चाहिँ लामो पुल छ अरे होइन, म नजिकै छ यहाँबाट, त्यस्तो खासै टाढो नि होइन, दामी छ अरे ठाउँ पनि। मैले नि दाइहरूले बनाएको यसो भिडियो हेरेको थिएँ कि मोबाइलमा खिच्नु भएको रहेछ, त्यो हेर्दाखेरि चाहिँ दामी देखेको थिएँ कि त्यहाँदेखि सिनहरू पनि होइन। तर आज चाहिँ अलि राम्रो देखिँदैन होला, कुहिरो लाग्छ नि त, अस्ति पानी परेपछि झन् क्लियर हुनुपर्ने, तर झन् कुहिरो लगाइदियो कि हुस्सु लाग्यो, त्यही भएर के गरौँ होइन, मौसम क्लियरै भएको छैन कि, हावाहरू पनि त्यस्तै चलिरह। अब हामी चाहिँ आइसक्यो भन्दा पनि हुन्छ यहाँ आबुखैरेनी ए नगरपालिका गाउँपालिका पर्छ कि यहाँ चाहिँ आबुखैरेनी गाउँपालिका है साथीहरू। यहाँबाट यता आएपछि चाहिँ आबुखैरेनी गाउँपालिका, यहाँदेखि अघि ठ्याक्क टर्निङ लियो नि, त्यहाँबाट उता चाहिँ फेरि बन्दीपुर गाउँपालिका पर्छ कि। ल अब चाहिँ हामी आइपुग्यो कि, अब ट्याक्कै 1700 फाँट होइन, ट्याक्क हामी 1700मा आइपुग्छौँ। आइपुगिसक्यो, देख्न सक्नुहुन्छ 1700 फाँट भनेर लेखेको छ, यो ठाउँमा 1700 फाँट भन्छ कि। सही छ ठाउँहरू हेर्नु है। तपाईँहरूलाई आदिमूल भन्ने थाहा छ कि थाहा छैन होइन, आदिमूल जाने नि यहीँबाट हो कि। उ त्यो गेट छ कि होइन, त्यो गेटबाट भित्र गयो भने चाहिँ आदिमूल पुग्छ कि। यहाँबाट भित्र चाहिँ आदिमूल जाने बाटो, यो पहेँलो कलरको गेट छ नि, यहाँबाट चाहिँ आदिमूल भित्र जान्छ कि, आदिमूल छिर्ने गेट हो त्यो चाहिँ। त्यहाँबाट सिधै आधी घन्टा 45 मिनटमा त्यहाँबाट नि आदिमूल चाहिँ पुग्छ। ल अहिले हामी चाहिँ देख्न सक्नुहुन्छ होइन 1700 फाँट, यहाँ फाँटै हो कि यहाँ पुरै दामी छ ठाउँहरू, सही छ। तपाईँहरूलाई म देखाइहाल्छु होइन ठाउँहरू के कस्तो छ, थाहा छैन तपाईँहरूलाई। मैले अहिले चाहिँ तनहुँको भिडियोहरू के एक्सप्लोर गरिरहेको छु नि त। सही छ ठाउँ, सही छ है ठाउँहरू देख्न सक्नुहुन्छ। अब यो यहाँ तल पुल आउँछ कि, त्यो पुल कटेपछि त बरादी स्टार्ट भइहाल्यो। अब त्यही होइन 2-3 मिनटको बाटो बरादी ठ्याक्क बजारमा पुग्नको लागि चाहिँ। ल साथीहरू अब एकछिनमा भेट्छु तर बरादी बजारमा पुगेपछि है त हामीहरू। पुलबाट ठ्याक्कै क्रस भइहाल्यो कि। माथिल्लो चाहिँ दामी अग्लो हाइटमा छ पुल चाहिँ, जे होस् देखियो पुल होइन। ल अब उता पछाडि एउटा स्कुटरमा भएको दाइ चाहिँ पछाडि हुनुहुन्छ कि, दाइलाई कुर्छौँ हामी। ल अलिकति अगाडि गएर माथि चाहिँ लाग्ने बाटो होला, अनि त्यहाँनिर गएर दाइलाई अब एकछिन कुर्नु पऱ्यो। स्कुटरमा हुनुहुन्छ, यस्तो ढिलो चलाउनुहुन्छ दाइले फेरि, अब के भन्ने होइन, यस्तै त हो नि। ल साथीहरू अब हामी एकछिनमा भेट्छौँ। अब पछाडि आउँदै हुनुहुँदो रहेछ दाइ पनि, भाइ जस्तै लाग्यो है, दाइ नै हो। ल ल दाइ नै आइपुग्नु भएछ कि। हामी चाहिँ अब यहाँदेखि माथि जान्छौँ होइन।
एकछिनमा पुगिन्छ होला माथि, खासै टाढा त छैन जस्तो त्यही पनि होइन। ल दाइलाई अगाडि पठाइदिउँ है त,
माथि बाटो कस्तो छ, स्कुटी राखेर आउनुपर्छ क्या?
पर्दैन हिँड्नु। ल हेर भाइ त, ल अगाडि जानुभयो दाइहरू चाहिँ कुरेर हिँड्नु पऱ्यो नि त बिस्तारै दाइहरूलाई। सही छ बाटोहरू होइन, देख्न सकिहाल्नु भयो। पुरै पिच रहेछ कि बाटो पनि सही छ, हाइटमै छ नि त, माथि हाइटबाटको भइहाल्यो। बाटो नि पिच छ, दामी छ होइन। तपाईँहरू आउन मन लाग्छ भने तपाईँहरू आउन सक्नुहुन्छ होइन। बरादीबाट ठ्याक्क राइट लाग्नुपर्छ, ठ्याक्क बरादी बजारमा आएपछि माथि उक्लिने बाटो छ, पिच बाटो छ, सही छ बाटो पनि देखिहाल्नुभयो तपाईँहरूले। धेरै माथि आइसक्यौँ नि अहिले त हामी है। तल पुलबाट पनि देखेको थियो कि यता माथि चाहिँ ठ्याक्क डोरी जस्तो देखिने होइन, तर झोलुङ्गे पुल छ नि त माथि हाइटमा हल्को रहेछ। यहाँदेखि त अझै देखिएन है, यता डाँडाले छेक्ने रहेछ, ठ्याक्कै त्यहाँ गएपछि देखिन्छ कि। म तपाईँहरूलाई त्यहाँदेखि होइन ड्रोनको भ्यू देखाइदिइहाल्छु नि फेरि। ल साथीहरू देख्न सक्नुहुन्छ है, सही छ बाटो, सही छ ठाउँ। ल होइन तपाईँहरू यताउता कहीँ नलाग्नु, पुरै पिच बाटो रहेछ कि, कहाँसम्म छ पिच होइन, खासै त्यस्तो छैन होला। अब कच्ची बाटो चाहिँ पिचै पिच बाटो रहेछ, दामी छ। ल यहाँदेखि तल देख्न सक्नुहुन्छ है, बरादीको तल ड्याम पनि छ होइन, यहाँदेखि देखिने रहेछ दामी भ्यू चाहिँ तल बजारको चाहिँ। अब हामी यहाँदेखि चाहिँ माथि जान्छौँ, सर दामी छ होइन, जङ्गलको बिच बिचबाट बाटो, यस्तो माथि पिच बाटो उकालोमा सही छ नि बाटो त, देख्न सक्नुहुन्छ पुरै पिच बाटो रहेछ कि, दामी छ बाटो चाहिँ। ल दामी छ है साथीहरू, देख्न सक्नुहुन्छ। नेपालकै अग्लो हाइटमा भएको नि, अनि त्यसपछि लामो पनि त्यही 200 250 मिटर जस्तो लामो छ कि झोलुङ्गे पुल। मान्छेहरू नै अलिअलि हेर्न आउनु हुँदो रहेछ होइन, माथि छ हाइटमा, अझै माथि छ कि यत्रो डाँडामा आइसकेपछि नि एउटा डाँडाबाट अर्को डाँडा जोड्ने पुल छ कि, सही छ ठाउँहरू चाहिँ दामी रहेछ है। ल ए स्कुटर त फिलिली भटारेछ नि, देख्न सक्नुहुन्छ है। ऊ त्यहाँ ल पुल चाहिँ ठ्याक्कै गोप्रोले कतिको कभर गरे है, आइसक्यो पुल चाहिँ ठ्याक्कै एउटा डाँडाबाट अर्को डाँडामा, अझै छ त्यहाँ पुग्नलाई चाहिँ टाइम नै लागिहाल्छ। अहिले चाहिँ अलिअलि कच्ची स्टार्ट बाटो भयो, कच्ची चाहिँ अब बल्ल स्टार्ट भएछ कि, त्यहाँसम्म चाहिँ पिचै थियो, अब चाहिँ कच्ची बाटो स्टार्ट होइन। ल साथीहरू अब म तपाईँहरूलाई उता पुगेपछि देखाउँछु है त। ल साथीहरू यहाँ चाहिँ पुल हेर्नेको भिड रहेछ कि, ल हेरौँ है त। ल ल दाइ कस्तो भइरहेछ तपाईँलाई?
ए एकदम राम्रो, म रमाइलो भइरहेको छ। यहाँनिर यात्रा चाहिँ अलिअलि भिडभाड जस्तो देखिए तापनि राम्रै थियो।
बाटो कस्तो भयो दाइ? तपाईँ त एकदम ढिला आइदिनु भयो नि त।
अनि यो नेपालको दोस्रो ठुलो पुल हामी हेर्न गइरहेका छौँ। ल यहाँनिर धेरै भिडभाड हुनुहुन्छ, पार्किङहरू पनि देखाइदिनु।
अनि यहाँनिर हाम्रो मामा घर पनि छ, यहाँनिर हाम्रो मामा घर पनि छ।
ल यहाँ चाहिँ दाइको मामा घर छ अरे।
सोधन भाइलाई यता आएको मौकामा सबैतिर चिनजान गरेर यो भाइरल पुल हेरेर हामी फर्किनेछौँ है।
ल ल हेरौँ है त दाइको मामा घरमा है।
यहाँ बोडी देख्नुहुन्छ है, बोडीलाई चाहिँ यसो टिप्नुपर्छ अनि खानुपर्छ।
म चाहिँ पहिला पहिला यो गोठालो जाँदाखेरि खाजाकै साँचो यसरी बोडी खान्थ्यो।
पानी खाएको पनि ल्याउनु पर्यो। हामी यो नेचुरल पानी खाँदैछौँ, एकदमै चिसो, यो मिनरल वाटर भन्दा सफा छ अनि राम्रो पनि छ। ल ठिक छ, राम्रो छ।
त्यो 24/7 365 आइरहने पानी हो, हिमालको काखबाट आउने हो, चिसो पानी स्वादिष्ट।
ल
भाइ पानी खानुहोस् न।
भाइजू नमस्कार, म त फेरि आएँ।
ल देख्न सक्नुहुन्छ है,
हजुर, भाइहरूलाई लिएर आएको क्या, हेर्न जाने भन्नुभयो।
ल देख्न सक्नुहुन्छ।
फेरि आयो हामी त। त्यो बाउ त सुनेपछि त आइहाल्नु भएको छ।
ल साथीहरू, यहाँ चाहिँ त्यस्तै 7-8 मिनट जस्तो चाहिँ बाइक राखेर चाहिँ हिँड्नुपर्ने रहेछ कि पुलसम्म जानलाई चाहिँ। ल यो पुल नजिक आइसकेको छौँ है हामी चाहिँ, देख्न सक्नुहुन्छ है लोकल बारीहरू छ नि त यहाँ।
समस्तीपुर एन्चोक होइन त दाइ, जोड्ने पुल?
हो समस्तीपुर ल यहाँ चाहिँ काउली रोप्दै हुँदो रहेछ कि बारीमा चाहिँ पुरै है। व्यावसायिक खेती है यो चाहिँ, काउलीको सिजन अनुसारले रोप्नुहुन्छ। यतातिर चाहिँ पुरै टनेलै छ होइन, देख्न सक्नुहुन्छ। सही छ, टमाटरहरू पनि रहेछ होइन, सही छ क्या यहाँ चाहिँ ठाउँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। सही छ ल, टमाटरहरू टिप्दै हुँदो रहेछ चाहिँ। साथीहरू एकछिनमा भेटौँ है त अब हामी। ल बाटोहरू पनि देख्न सक्नुहुन्छ होइन, होटलहरू पनि खुला रहेछ कि यतातिर, यो पुलले गर्दा होला है होटलहरू नि भर्खर भर्खर बन्दै रहेछ कि, अन्डर कन्स्ट्रक्सन। ल ठ्याक्कै हामी चाहिँ अहिले पुलनिर यहीँ पुलमै आइसक्यो कि। ल एकछिनमा भेट्छौँ है त साथीहरू। अब हामी यहाँदेखि चाहिँ अब हामी ड्रोन सुट गर्छौँ त्यहाँ बिचमा गएर, अनि हेरौँ है त।
पारी जाने पहिला।
हजुर
कि हेर कि पारी।
ल दाइ केही भनिदिनुहोस् पुलको बारेमा।
पुलको बारेमा मैले भन्दा यहाँ स्थानीय दाजु हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ?
ल दाइ केही भनिदिनु नि त पुलको बारेमा,
विशेषताहरू के छ यो पुलको?
कति हाइटमा छ, कति लामो छ, के छ?
अब हाइट 275, अब लम्बाइ त
30
223।
यो नेपालको दोस्रो पुल हो कि
यो नेपालको अल्को चाहिँ दोस्रो अल्को।
दोस्रो हलको होइन?
हजुर,
अग्लो पहिलो चाहिँ बेनीको होइन,
बेनीको, बागलुङ बेनी।
बागलुङ बेनीको भयो अग्लो।
हल्लाको त्यतापट्टि केटाहरूले हल्ला
एकछिन यहाँ देख्न सक्नुहुन्छ है तल
ल हल्लाउ न केटा हो, यो हल्लाउनु दिनुहुन्न, यो खतम पारिहाल्छ नि यो झ्यापेहरूले त।
देख्न सक्नुहुन्छ है।
केटाहरू झ्याप
ल यतातिर चाहिँ यहाँ चाहिँ दाईहरू हुनुहुन्छ है। ल
हेलो नमस्ते।
ल दाई
हामी यति बेला नेपालकै दोस्रो अर्को पुलमा छौँ। यहाँ मनोरम दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ दर्शकहरू। यहाँ हरियाली डाँडाहरू छ। अहिले चाहिँ अलिकति थोरै हुस्सु लागेको कारणले गर्दाखेरि अलि अस्पष्ट देखिए तापनि अझै पनि धेरै राम्रो दृश्यहरू हामीले देख्न सक्छौँ। यहाँ गहिरो खोला छ अनि यहाँ कल कल बगेको खोला, एकदम रमाइलो दृश्य, प्राकृतिक सुन्दरताको एउटा मनोरम दृश्य हामी यहाँ छर्लङ्ग देख्न सक्छौँ। तपाईँहरू पनि समय भएछ भने यहाँ आउनुहोला, घुम्नुहोला, यहाँ रमाइलो छ।
आपु गाउँपालिका वडा नम्बर 1 समस्तीपुर एन्चोक जोड्ने यो पुल भर्खर बनेको हो।
वडा नम्बर 6, वडा नम्बर 1
अहिले भाइरल पनि भइरहेको छ, सबैजनाले मन पराउनु भएको छ, हेर्नुभयो दर्शकहरू पर्यटकहरू घुइँचो पनि छ यहाँ।
आदिमूल मन्दिर पनि यहाँ नजिकै छ।
यहाँ नजिक छ है गाइस, यहाँ पारी देख्न सक्नुहुन्छ, यहाँ तल पनि देख्न सक्नुहुन्छ है, तल चाहिँ खोला पनि छ, देख्न सक्नुहुन्छ है,
ए लास्टमा हो।
देख्न सक्नुहुन्छ तपाईँहरूले।
मै भयो, कति भयो नगएको आज
ल पुल होइन, एकचोटि पारीसम्म गइदिउँ न त, अब हेरौँ के छ।
हिँडेर कति हल्लायो कि तिनीहरू।
ल हेरौँ है त,
पारिसम्म
एकचोटि पारीसम्म गइदिउँ होइन, पारीसम्म के छ,
कस्तो
के कस्तो छ होइन, यहाँ हेरिदिउँ है त। सही छ होइन,
यो एउटा कस्तो हुन्छ कि
देख्न सक्नुहुन्छ है पुलमा,
त्यसो डबल हुन्छ नि त, क्यामेरा
देख्न सक्नुहुन्छ यहाँ चाहिँ
त्यो म त कलरिङ लगाउनु पर्छ कि यो चाहिँ यहीँ अटोमेटिक यही
सही छ। मान्छेहरू पनि धेरै हुनुहुन्छ कि यहाँ पुलमा हेर्न आउनको लागि। सही छ ठाउँहरू चाहिँ देख्न सक्नुहुन्छ।
छैन।
ल खोलाहरू पनि छ है तल, सुन्दर पानी बगेको छ,
ढुङ्गा छुँदै छैन। 223 मिटर भन्नुभयो
275।
275।
अझ त्यो 85 निकालेर त्यो एउटा इन्जिनियर आएको उसले चाहिँ कसरी निकाल्यो भन्दा ढुङ्गा फाल्यो होइन यहाँबाट,
देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
अनि त्यो समयमा त्यो अनुसारले
ल एकछिन हेरौँ है, यहाँदेखि लेफ्ट गर्नु देख्न सक्नुहुन्छ।
नाप्नु पनि नापेर यहाँ पनि करिब करिब
ल देख्न सक्नुहुन्छ है। एकचोटि यहाँबाट होइन उता छेउसम्म गइदिउँ न त, यहाँ आइसकेपछि देख्न सक्नुहुन्छ है। सही छ ठाउँहरू चाहिँ। ल हेरौँ है त,
भनेपछि त अब यो पुल त भाइरल हुने भयो त।
भाइरल पुल हो नि त यो, खोला देख्न सक्नुहुन्छ।
एकजना पनि
के दाइ भनिदिनुहोस्।
एक दुईजनाको किन आउनुभएको छ उहाँहरू भन्ने विषयमा पनि भ्यू लिनु।
ल ल अब दाइ हाम्रो रमेश दाइले भनिदिनुहुन्छ है।
त्यो त बन्द भयो नि त।
यो नि त यो डाँडाबाट अर्को डाँडामा आइने है।
यहाँबाट चाहिँ अब हामीले 15 मिनटमा पुगिन्छ क्या हामी।
किन एक्लै?
ह घुर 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 हुस लखै